मंगोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै तपाईहरुलाई पहिले ठ्याक्कै दिमागमा के आउँछ त भन्दा जातीयताको कुरा गर्छ यसले भन्ने कुरा ल्याउनुहुन्छ। तर मंगोल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि जातीयताको कुरा ल्याएको छैन। जाति जाति मिलेर एकट्ठा भएर अब वर्ण विभेदको अनुसारको लडाईँ लड्नुपर्छ भन्ने कुरा मात्रै हो। हाम्रो बुझाइ गलत होइन, हामी भ्याउँदैनौँ राजनीतिक बुझ्न। हामी आफ्नो कार्य व्यस्तता, आफ्नो काम, व्यक्तिगत जीवनमै हामी यति व्यस्त भयौँ कि राजनैतिक बुझ्ने हामीसँग त्यति समय नै हुँदैन। तर राजनीतिमा जसले चाहिँ केही गर्छु, समाजको लागि केही गर्छु भनेर हिजोको दिनमा जो आए, तपाईँ हाम्रो अगाडि जसले अनुहार देखायो, त्यस्ता मान्छेहरूले के गर्यो त भन्दाखेरि तपाईँ हाम्रो चाहिँ सदुपयोग गर्ने ठाउँमा तपाईँ हाम्रो चाहिँ दुरुपयोग गरेको अवस्था छ। यहाँ कति यस्ता अनुहारहरू देखिएको छ जो कोही व्यापारी गर्नु भएको छ, कोही लेबर काम गर्नुहुन्छ, कोही विदेश गएर आउनुभएको अवस्था छ। यहाँ कोही कसैको श्रीमान विदेश हुनुहुन्छ। यहाँ कोही पनि राजनीतिक कङ्ग्रेस, एमाले, माओवादीबाट चाहिँ भरिपूर्ण भएर यो देशले चाहिँ यहाँहरूलाई भरिपूर्ण बनाएर यो कार्यक्रममा तपाईँ आउनु भएको पक्कै होइन। मंगोल नेसनल अर्गनाइजेसनले बोल्नुको एउटा कारण, आवाज उठाउनुको कारण र मंगोल नेसनल अर्गनाइजेसन जन्मिनुको एउटै मात्र कारण छ। त्यो के त भन्दा हाम्रो मान्छे नाचगानमा धेरै अगाडि बढ्यो, व्यापारीमा पनि अगाडि बढ्यो, विभिन्न खेलकुदमा अगाडि बढ्यो, विदेश जानमा, पाखुरा बजाउनमा विभिन्न ठाउँमा अगाडि बढ्यो, तर राजनीतिमा हाम्रो मान्छे अगाडि बढ्न सकेन। यस कारणले गर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो मान्छेलाई राजनैतिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो अभियान ल्याउनु भएको। कारण के हो त भन्दाखेरि नेपालमा एउटै जाति मात्र, एउटै उपल्लो जाति मात्र राजनीति गरेर उसले चाहिँ देश खतम बनायो। आज करोडौँको हाराहारीमा नेपालबाट विदेशिनेहरू छन्, तर तपाईँ अनुमान लगाउनुहुन्छ कि नै, सरकारी कार्यालयबाट तपाईँ डाटा हेर्नुभयो भने ठुलो सङ्ख्यामा यो देशका मूलवासी मंगोलहरू जो जातीय रूपमा डिभाइड छन्, गुरुङ, मगर, तामाङ, दमाई, कामी, सार्की, थारूहरू, यो देशका ठुलो सङ्ख्यामा मूलवासी मंगोलहरू 70-80 लाख, 90 लाख विदेश गछन्। तर जातकै कुरा हेर्ने हो भने छेत्री बाहुनहरू जम्मा 5-10 लाख, 15 लाखको रेसियोमा विदेश गछन्। ठुलो सङ्ख्यामा को गयो त विदेश भन्दा हाम्रो मान्छे गइरहेछ विदेश। आखिर यो नेपाल हाम्रो, यो नेपालको मूलवासी तपाईँ हामी हो, होइन? यो देशमा उत्पत्ति हामी भएको हो। जापानमा पढाइ हुन्छ कि हाम्रो पुर्खा नेपाल हुँदै चाइना हुँदै यसरी जापान आइपुगेको हो। चाइनामा पढाइ हुन्छ नेपालबाट हाम्रो पुर्खाहरू यसरी आएको हो। तर नेपालमा पढाइ हुन्छ यहाँका गुरुङ, मगर, दमाई, कामी, सार्की, तामाङ, थारू, कोचे, मेचे, धिमाल यी भनेका फेरि भारतबाट कोही चाइनाबाट आएको भनेर पढाइन्छ। यो एकदम गलत छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी यहीँको मूलवासी भएर पनि विदेशिनु परेको छ। र 1495मा भारतबाट अलाउद्दिन खिलजीबाट खेदाइमा परेर आएका आर्य वंशका नस्लहरू 1495मा जब नेपाल भित्रिए, नेपाल भित्रीको करिब करिब 530 वर्ष भइसक्यो र यो 530 वर्षको सिनारियोमा आज नेपालका मूलवासीहरू विदेशिनु परेको छ। तर भारतबाट भागेर आएका भगौडेका सन्तानहरू आज नेपालमा राजनीति गरेर मालिक बन्न खोजिरहेको छ। अनि यसमा चाहिँ तपाईँ हामी चाहिँ अलिकता चेतनशील भएर भित्र मननबाट राजनीति बुझ्न चाहने कि नचाहने? आज तपाईँले लगाउने त्यो पाउडरमा पनि कर तिर्नु भएको हुन्छ, तपाईँले लगाउने त्यो चुरामा पनि तपाईँले कर तिर्नु भएको हुन्छ, तपाईँले लगाउने त्यो कपडामा पनि कर तिर्नु भएको हुन्छ। त्यो कर भनेको राजनीतिकले निर्णय गर्दछ कि त्यो कर कति लगाउने भनेर। यानि कि तपाईँ राजनीतिक गर्दै गर्दिनँ, म राजनीतिक मनै पर्दैन भने पनि तपाईँलाई राजनीतिकले छुन्छै छुन्छ। राजनीतिक म गर्नै चाहन्न भनेर तपाईँ जङ्गलमा गए पनि, जङ्गलमा गएर बसे पनि त्यो जङ्गलको रुख काट्ने कि नकाट्ने त्यो पनि राजनीतिकबाट निर्णय हुन्छ। तर आज राजनीतिक तपाईँ हाम्रो हातमा छैन। तपाईँ हामी त आर्य वंशका जति पनि नेतृत्व गर्ने आर्य जातिका, आर्य वंशका जति पनि नेताहरू छन्, उनीहरूको दास र कमारा भइसकेका छौँ।
कारण के त भन्दा संवैधानिक रूपमा तपाईँ हामीलाई घरैविहीन, देशैविहीन, तल्लो उपल्लो बनाइसकेको छ। संविधानमा हामीलाई इज्जत र मर्यादा छैन, यसैले तपाईँ हामीलाई राजनीतिकबाट वञ्चित गराएको छ, यसैले तपाईँ हामीलाई राजनैतिक चेतनाविहीन बनाएको छ। कारण के त भन्दा संविधानमा क्षेत्री बाहुन समुदायका व्यक्तिहरूले आफूलाई आर्य भन्नुहुन्छ। त्यो आर्य भनेको उहाँहरूले राखेको होइन, त्यो विज्ञानले, वैज्ञानिकले प्रमाणित गरेर राखेको हो। यो आर्य नस्लका हुन् र आर्य नस्लकालाई मान्छे हो भनेर चाहिँ वैज्ञानिकले प्रुफ गर्यो। एसिया भूभाग भनेको मंगोलको हो भनेर विज्ञानले भन्यो। र अफ्रिकामा कालाहरू छन्, त्यो भनेको कालाहरूको उत्पत्ति हो, त्यहाँ भनेको नेग्रो नस्लका छन् भने यो मंगोल, आर्य र नेग्रो यो तीनवटा नस्ललाई भित्र पर्नेलाई मान्छे भनिन्छ भनेर भन्यो। हरेक देशको संविधानमा आफ्नो आफ्नो नस्लको नाम छ। कोही देशमा नेग्रो छ, कोही देशमा आर्य छ भने नेपालमा क्षेत्री बाहुनले आफूलाई मानव जातिमा आर्य भनेर लेख्यो। तर तपाईँ हामीलाई आर्यमा लेखेन, किनकि तपाईँ हामी आर्य नस्लका होइनौँ। तर तपाईँ हामी मंगोल नस्लको, यानि कि हामीले मात्र भनेका होइनौँ, विज्ञानले पनि प्रमाणित गरिसक्यो कि मंगोल हौ भनेर। तर तपाईँ हामीलाई मंगोललाई मंगोल नभनेर संविधानमा दलित र जनजाति बनाएर राख्यो कानुनी रूपमा। ल हेर्नुहोस्, कानुनी रूपमा तपाईँलाई दलित र जनजाति बनाउनु भनेको जनजातिको अर्थ लाग्छ देशै नभएको, भुस्तिग्रे हो, जङ्गली हो, यिनीहरूलाई मारे पनि पाप लाग्दैन, मारे पनि पाप लाग्दैन। तर यिनीहरूले के गरायो त यो जनजाति भनेर? तपाईँ हामी किन चुप लाग्यो त जनजाति भनेर पनि? कारण के हो त भन्दाखेरि जनजाति भन्ने बित्तिकै तपाईँले सरकारी 30,000 को तलब पाउनुहुन्छ, तपाईँलाई पेन्सन पाउनुहुन्छ, तपाईँले भत्ता पाउनुहुन्छ जनजाति भन्नुभयो भने। दलित भन्नुभयो भने तपाईँले दलितमा कोटामा पाउनुहुन्छ, त्यहाँ तलब पाउनुहुन्छ सरकारी। त्यस कारणले तपाईँहरूलाई जबरजस्ती जनजाति र दलित बनाएको अवस्था छ। र जनजातिको अर्थ हो घरै नभएको, देशै नभएको, यिनीहरूलाई मारे पनि पाप लाग्दैन भनेर यिनीहरूले कानुन बनाएका छन्। तर तपाईँ हामीलाई राजनैतिक र कानुनबाट यति यति घृणा बनाइसकेका छन् कि तपाईँ हामी आज आफूले आफूलाई र आफ्नै मंगोल नस्ललाई चाहिँ नचिनेको अवस्था छ। आज आएर भारतबाट भागेर आएका आर्य नस्लकालाई आफ्नै दाजुभाइ सरह ठान्छौँ, तर त्यही दाजुभाइले तपाईँ हामीलाई कानुनी रूपमा चाहिँ तपाईँको दास बनाइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि अब दिदी बहिनीहरू, दाजुभाइहरू, समय आइसकेको छ। अब पनि तपाईँले मंगोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्न सक्नुहुन्न, भरोसा गर्न सक्नुहुन्न भने याद राख्नुहोस्, त्यो भारतबाट आएकोले जसरी 500 वर्ष शासन गरेछ नेपाल, यिनीहरूले अझै 500 वर्ष शासन गर्छु भनेर नयाँ रणनीति चलाउने यो जेन्जीको आन्दोलन हो। त्यो जेन्जीको आन्दोलनमा हाम्रो युवाहरू धेरै मरे, हाम्रा युवाहरू पछि पछि धेरै गए ढुङ्गामुढा गर्न, तर त्यसको नेतृत्व क्षेत्री बाहुनले गरेको थियो। क्षेत्री बाहुनकोबाट नेतृत्व बन्ने जति पनि नेताहरू छ उनीहरूले प्रयोग गरेको थियो। यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन 36 वर्षदेखि यो सङ्गठन साङ्गठनिक रूपमा लिएर आइरहनु भएको छ, अब यसलाई चाहिँ तपाईँले हेलचेक्राइ नगरिदिनुहोस्। किन त भन्दाखेरि एक मात्र यो सङ्गठन हो जसले तपाईँको मानवीय अस्तित्व सहितको चाहिँ अधिकार र अस्तित्व कुरा गर्छ। किन त भन्दाखेरि यो देश कसरी बनाउने हामीलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ। मंगोल यो भूमि मंगोलको हो, मंगोलले यो भूमि कसरी बनाउँछ त्यो मंगोललाई थाहा छ। बाहिरबाट आएका भगौडेका सन्तानहरूले यो देश बनाउन सक्दैन। किन भन्दा भागेर आउनेहरूले केवल बिथोल्न मात्र जानेको हुन्छ, भाँड्न मात्र जानेको हुन्छ, त्यो जमिन कसरी कब्जा गर्ने मात्र जानेको हुन्छ, तर त्यो जमिनलाई कसरी हराभरा बनाउने, त्यो जमिनलाई मलजल हालेर कसरी हराभरा बनाउन सकिन्छ त्यो थाहा छैन उनीहरूलाई। उनीहरूको संस्कारै गलत छ।
अब तपाईँ हामी जाग्ने बेला आइसकेको छ। आउने दिनहरूमा यहाँहरूसँग फेरि यस्तै कार्यक्रम फेरि फेरि हुन्छ। यस कार्यक्रममा तपाईँहरू जसरी भए पनि उपस्थित हुनु, त्यति बेला मस्तै कुरा गरौँला, मस्तै बोलाउला। अहिलेलाई अरू नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई समय दिउँ। तपाईँहरूलाई कस्तो लागिरहेछ? तर मंगोललाई अब पनि तपाईँहरूले विश्वास र भरोसा गर्न सक्नुहुन्न भने आफ्नै छोरा नातिको, छोराछोरी नाति नतिनाको अनुहार मोस्नु जस्तै हो र छेत्री बाहुनको छोराछोरीलाई घिउ र भात खुलाउनु हो। यसकारणले मंगोल नस्ललाई चिनेर, मंगोललाई चिनेर यो देशका गुरुङ, मगर, राई, लिम्बू, तामाङ, कोचे, मेचे, धिमाल, थारू, मधेसी, नेवार, कामी, दमाई, सार्की, च्यामे, पोडे, डुम, मुसर, बादी 80% मूलवासी मंगोलहरू आज जसरी रूपमा डिभाइड छौँ, अब एउटै मंगोल अस्तित्व वैज्ञानिकले गरेको दिएको नाम मंगोल अस्तित्व मानव जातिभित्र परेर मानवीय अधिकार र मर्यादासहित यो देशलाई चाहिँ निर्माण गर्ने, यो देशलाई चाहिँ उन्नति र प्रगति र तपाईँ हामी गर्ने अब तपाईँ हाम्रो जिम्मा, तपाईँ हाम्रो काँधमा भएको हुनाले अब मंगोल नस्ल र जय मंगोल भन्न रुचाउनुपर्छ। अब जय मंगोल भन्न चाहिँ मन पराउनुपर्छ। जय मंगोल नै हाम्रो चाहिँ सम्पूर्ण अस्तित्व सहितको एउटा अधिकार भएको हुनाले यहाँहरूले चाहिँ अब साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ मेरो व्यक्तिगत विचार मेरो यहीँ राख्न चाहन्छु। जाँदा जाँदै बिदाईको जय मंगोल।